दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा पनि हेर्न सकिन्छ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सर्वप्रथम लागौँ लुम्बिनी प्रदेश सरकार विस्तारको प्रसङ्गतिर। लुम्बिनी प्रदेश सरकार गठन भएको लामो समयसम्म दलहरूबीच सहमति नहुँदा रोकिएको सरकार विस्तारको कामले अहिले पूर्णता पाएको छ। मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले दुई मन्त्रीको नियुक्त गर्दै सरकारलाई पूर्णता दिनुभएको हो। मुख्यमन्त्री चौधरीले नेकपा माओवादी केन्द्रबाट सहरी विकास मन्त्रीमा कृष्णा केसी र नेपाली कङ्ग्रेसबाट सरोज थापालाई उद्योग तथा यातायात व्यवस्था मन्त्रीमा नियुक्त गर्नुभएको छ। यस विषयको थप सामग्री सहित रूपन्देही सहकर्मी केशव भण्डारीले तयार पार्नुभएको एक रिपोर्ट।
सहरी विकास मन्त्री बन्नुभएकी केसी बाँके 1बाट र उद्योग मन्त्री थापा प्युठान खबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको हो। नवनियुक्त दुई मन्त्रीले प्रदेश प्रमुख अमिक शेरचन समक्ष पुस 8 गते शपथ ग्रहण गर्नुभयो। मुख्यमन्त्री दिल्लीबहादुर चौधरीको सिफारिसमा नियुक्त हुनुभएका मन्त्रीद्वय केसी र थापालाई प्रदेश प्रमुख अमिक शेरचनले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो।
देश र जनताको नाममा
नाममा शपथ लिन्छु कि
मन्त्री पदको
जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म
इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
नवनियुक्त मन्त्रीहरूलाई बधाई दिँदै प्रदेश प्रमुख अमिक शेरचनले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गर्न निर्देशन दिनुभयो।
प्रत्यक्ष अनुभूति गर्ने गरी काम, परिणाममुखी काम गर्नुहोस्। मेरो शुभकामना।
मुख्यमन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ।
एकदम जनताले प्रत्यक्ष पाउने गरेर अनुभूति गर्ने गरेर काम गर्नुहोस्। मेरो शुभकामना।
नवनियुक्त मन्त्रीहरूले पनि परिणाममुखी काम गर्ने प्रतिक्रिया दिनुभएको छ। लामो समयदेखि मुख्यमन्त्री आफैले राखेको सहरी विकास मन्त्रालय र उद्योग तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी क्रमशः केसी र थापालाई दिनुभएपछि अब खानेपानी, वन, वातावरण तथा पर्यटन मन्त्रालय भने मुख्यमन्त्री आफैसँग छ। नवनियुक्त मन्त्रीले जनताको जनभावना बुझेर काम गर्ने बताउनुभयो।
मैले सम्पूर्ण कार्यालयका मन्त्रालयका कर्मचारी, त्यसपछि सम्पूर्ण सरकारवाला निकाय, त्यसपछि त्यहाँका पहिलेका योजनाहरू पनि के कसरी छन् सबैसँग समन्वय गरेर हेरेर मैले चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढ्ने।
अहिलेसम्मको केही न केही भनेको जानेको कामहरू गर्ने, नजानेको कामहरू सिक्ने। अरू मन्त्रालय पदभार गरिसकेपछि मैले त्यहाँको परिस्थिति स्थिति हेरेपछि बल्ल म भन्छु कि म यो गर्छु भन्नु तपाईँहरूलाई।
थापा र केसी शपथ लिएसँगै लुम्बिनी प्रदेश सरकारमा मुख्यमन्त्री सहित मन्त्रीहरूको संख्या 9 पुगेको छ। लुम्बिनी प्रदेश सरकारमा माओवादी केन्द्रबाट धनबहादुर मास्की अर्थमन्त्री, काङ्ग्रेसबाट राजु खनाल स्वास्थ्य मन्त्री, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट सन्तोष कुमार पाण्डे गृहमन्त्री, जनता समाजवादी पार्टी जसपाबाट भण्डारीलाल अहिर कृषि तथा भूमि व्यवस्था मन्त्री, जनमत पार्टीबाट चन्द्रकेशर गुप्ता सामाजिक विकास मन्त्री, नागरिक उन्मुक्ति पार्टीबाट धर्मबहादुर चौधरी भौतिक पूर्वाधार मन्त्री रहनुभएको छ। डिल्लीबहादुर चौधरी गत वैशाख 14 गते नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बाहेक 8 राजनीतिक दलको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो।
नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ भने पदभार समेत ग्रहण गरिसक्नु भएको छ। सरकारले पूर्णता नपाउँदा प्रदेश सरकारका मन्त्रालयको काम प्रभावकारी हुन नसकेको भन्ने गुनासो बढ्न थालेको थियो। अब भने सरकारका सबै मन्त्रालयका कामहरू थप सक्रियताको साथ सञ्चालन हुने मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले विश्वभरका नोबेल पुरस्कार विजेताको सम्मेलन बुद्ध जन्मस्थल लुम्बिनीमा गर्ने तयारी गरिरहेको छ। आगामी फागुन महिनाको अन्त्यमा आयोजना गरिने बालबालिका विकास र शान्तिका लागि लौरेट एन्ड लिडर्स कन्फरेन्समा नोबेल पुरस्कार विजेता सहित 100 भन्दा बढी विदेशी र करिब 200 नेपाली बौद्धिक वर्गको सहभागिता रहनेछ। नेपाललाई विश्व समक्ष परिचित गराउन र यहाँको पर्यटन प्रवर्धनका लागि यो कार्यक्रम महत्त्वपूर्ण हुने प्रदेश सरकारको विश्वास छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको एक सामग्री।
नोबेल पुरस्कार विजेताको अन्तर्राष्ट्रिय अनौपचारिक मञ्चको रूपमा रहेको बालबालिका विकास र शान्तिका लागि लौरेट एन्ड लिडर्सको चौथो सम्मेलन लुम्बिनीमा आयोजना गर्ने भएपछि विश्वभरका नोबेल पुरस्कार विजेता र बौद्धिक वर्ग मार्च 9 अर्थात् फागुन 26 भित्र नेपाल आइपुग्नेछन्। फागुन 27 देखि 29 गतेसम्म बुद्धको जन्मस्थल लुम्बिनीमा शान्ति र विकासका बारेमा छलफल हुनेछ। विशेष गरी बालबालिका, त्यसबाट प्रभाव पर्ने समाज अनि आमाहरूको स्वास्थ्यलाई बलियो बनाउने र लुम्बिनीलाई ब्रान्डिङ गरी अन्तर्राष्ट्रियकरण गर्ने यो सम्मेलनको प्रमुख उद्देश्य भएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। बालबालिका, जलवायु परिवर्तन, बुद्धको शान्तिको महत्त्वलाई अझ अगाडि बढाउन तथा पर्यटन प्रवर्धनका लागि सम्मेलन महत्त्वपूर्ण हुने सम्मेलन आयोजनाका लागि नेतृत्व गरिरहेको प्रदेश योजना आयोगले जनाएको छ। सम्मेलनमा आउने विदेशी पाहुनाहरूलाई बर्दियाको नेसनल पार्क, पाल्पाको हिल स्टेसन, स्वर्गद्वारी जस्ता लुम्बिनी प्रदेशका पर्यटकीय स्थलसम्म पुर्याइने र त्यसले यस क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसी बताउनुहुन्छ।
यो बालबालिकाहरूलाई र त्यसबाट प्रभाव पर्ने जस्तो हाम्रो समाज, हाम्रो आमाहरूको स्वास्थ्य र समग्र हाम्रो अर्थतन्त्रलाई चाहिँ यसले बलियो बनाओस् भन्ने उद्देश्यले हो। अर्को चाहिँ हामीले यसबाट लुम्बिनीमा गरेर लुम्बिनीलाई ब्रान्डिङ गर्ने, लुम्बिनीको अन्तर्राष्ट्रियकरण गर्ने, त्यसै पनि छ अझ प्रभावकारी रूपमा यसलाई अगाडि बढाउने। त्यसको सँगसँगै हामीले विशेष गरी यो बालबालिका, जलवायु परिवर्तन र बुद्धको अहिंसाप्रति अथवा शान्तिप्रतिको जुन एउटा अन्तर्राष्ट्रिय महत्त्व छ त्यसलाई अगाडि बढाउने र हामीले यो लुम्बिनी प्रदेशका र समग्र नेपालकै पर्यटन क्षेत्रलाई चाहिँ हामीले जोड्ने हो। जस्तो लुम्बिनीमा आउँदाखेरि हामीले नोबेल लरेट्सहरूलाई बर्दियाको नेसनल पार्क, पाल्पाको हिल स्टेसन अथवा स्वर्गद्वारीसम्म हामीले पुर्याउने लक्ष्य पनि राखेका छौँ। र यो पिस एन्ड डेभलपमेन्ट जुन छ यसपालि यो हाम्रो नारा हो। यो चौथो समिटमा समिट गर्दाखेरि नेपाललाई चाहिँ अब शान्ति पनि चाहिएको छ। हामी लामो द्वन्द्वमा गुज्र्यौँ, त्यसपछि शान्तिको सँगसँगै विकास पनि चाहिएको छ, जुन विकास चाहिँ भौतिक, मानवीय र आर्थिक सबै खालको विकास हुन सक्छ भन्ने हिसाबले यो नेपालीहरूको र समग्र प्रदेशले पनि यत्तिका कार्यक्रमहरू, अन्तर्राष्ट्रिय कार्यक्रमहरू गर्न सक्छ भन्ने हाम्रो क्षमता प्रदर्शन गर्न पनि हामीलाई यो ठुलो अवसर हो भन्ने मैले लिएको छु।
शान्ति र विकासको मूल नाराका साथ सुरु हुन लागेको लौरेट एन्ड लिडर्स सम्मेलनमा 2 दिनसम्म नेपाली र विदेशी बौद्धिक वर्ग एकै ठाउँमा बसेर विभिन्न विषयमा छलफल गर्ने कार्यतालिका रहेको छ। लुम्बिनी प्रदेश सरकार मुख्य आयोजक रहे पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालय पनि सँगसँगै रहेको प्रदेश योजना आयोगले जनाएको छ। सम्मेलनले लुम्बिनी घोषणापत्र जारी गर्ने योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसी बताउनुहुन्छ।
त्यहाँ दुईटा हुन्छ, एउटा चाहिँ साइड इभेन्ट, पाँचवटा महत्त्वपूर्ण इभेन्टहरू हुन्छन्, ब्रेक इभेन्ट पनि भन्ने चलन छ। त्यसले के हुन्छ भने थिमेटिक के अरे विषयहरूमा छलफल गर्छ, बहस गराउँछ र त्यहाँ जस्तो बौद्धिक सर्कल हाम्रो नेपाली सहभागीहरू र अन्तर्राष्ट्रिय सहभागीहरू सँगै बसेर अन्तर्राष्ट्रिय मञ्चमा हामी छलफल गर्छौँ। र त्यसपछि हाम्रो उत्पादनहरू के छन्, जस्तो हाम्रो उद्योग मन्त्रालयले गरेको होला, कृषिले गरेका होला, अरू निजी क्षेत्रले र नागरिक समाजका क्षेत्रहरूले गरेका उत्पादनहरूलाई पनि सोकेस गर्ने गर्छौँ हामीले। त्यसपछि अन्तिम दिनमा लुम्बिनी डिक्लेरेसन भनेर हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्दाखेरि कुन खालको कुराहरूमा प्रतिबद्धता, जस्तो विकास र शान्तिको लागि अन्तर्राष्ट्रिय विकास मञ्च एउटा गठन गर्ने भन्ने छ, त्यो लक्ष्यहरू मार्फत हामीले अन्तिम दिनको के अरे अन्तिम सत्रमा मायादेवी मन्दिरको नजिकै यसलाई लुम्बिनी घोषणापत्र के अरे घोषणा गरेर अन्त गर्ने अहिलेसम्म हाम्रो कार्यक्रम त्यो छ। यसमा अब हामी योजना आयोग, प्रदेश योजना आयोग, मुख्यमन्त्री कार्यालय, सबै उद्योग मन्त्रालय, पर्यटन मन्त्रालय, लुम्बिनी विकास कोष, लुम्बिनी विश्वविद्यालय, टेक्नोलोजिकल विश्वविद्यालयहरूले संयुक्त रूपमा गर्ने हो। तर यसको अहिलेसम्मको यो सम्झौता र यसको ब्यानर चाहिँ प्रदेश योजना आयोगको र मुख्यमन्त्री कार्यालयको नेतृत्वमा हुन्छ र माथि हाम्रो सङ्घीय सरकार, खास गरी प्रधानमन्त्री कार्यालय, त्यसपछि परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय सबैको हामीलाई सहयोग र निर्देशनहरू प्राप्त छ।
लुम्बिनी प्रदेश मातृ मृत्यु र कुपोषण बढी भएको प्रदेशका रूपमा रहेको छ। यो सम्मेलनले बुद्धको शान्तिको सन्देशलाई थप अन्तर्राष्ट्रियकरण गर्ने मात्र नभई आमा र बालबालिकाको स्थितिमा सुधार ल्याउन चालिने कदमका लागि पनि महत्त्वपूर्ण हुने प्रदेश सरकारको विश्वास छ। बालबालिकाको स्थितिमा सुधार ल्याई उनीहरूले भोगिरहेका चुनौतीको सामना गर्ने सवालमा पनि सम्मेलनले ठोस निष्कर्ष निकाल्ने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सम्मेलनमा नोबेल शान्ति पुरस्कार विजेता, विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका विभिन्न देशका नेताहरू, राष्ट्रसङ्घीय नियोगका प्रतिनिधि, विश्वका व्यावसायिक नेताहरू सहभागी हुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव सुमन घिमिरे बताउनुहुन्छ।
विशेष गरी बालबालिकाको स्थितिलाई सुधार गर्न, बालबालिकाको अहिले भोगिरहेका विकासका विभिन्न चुनौतीहरूलाई पनि सम्बोधन गर्नका लागि यो बालबालिका शान्ति र विकासका लागि लौरेट्स एन्ड लिडर शिखर सम्मेलन हामी अन्तर्राष्ट्रिय स्तरको चाहिँ फाल्गुनको अन्तिम साता यसलाई मनाउनका लागि आवश्यक तयारीहरू गरिरहेका छौँ। त्यसमा करिब 300 जना राष्ट्रिय अन्तर्राष्ट्रिय सहभागीहरू हुनुहुन्छ। 200 जना जति अन्तर्राष्ट्रिय विभिन्न देशका राजनेता, नोबेल शान्ति पुरस्कार विजेता अनि व्यावसायिक नेताहरू र युनाइटेड नेसन्सका विभिन्न संस्थाहरूका त्यसका कार्यकारी प्रमुखहरू, नेपालका प्रतिनिधिहरू ज्यू लगायत यसका हाम्रो विभिन्न गैर सरकारी क्षेत्रका र यसमा विशेष गरी बालबालिका र विकासका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने र जो चाइल्ड सर्भाइभरहरू जो चाहिँ विभिन्न पीडाबाट चाहिँ के अरे बाहिर निस्किनुभएका त्यस्ता युवा उदयमान हामीले नेतृत्वहरूलाई पनि त्यहाँ ल्याएर छलफल गरेर यो विश्वव्यापी रूपमा यो चौथो शिखर सम्मेलनको रूपमा हामीले यसका सबै प्रतिनिधित्वमूलक सहभागितामा यो आयोजना गर्दैछौँ। यसले हामीलाई लुम्बिनीको एउटा बुद्धका सन्देशहरू चाहिँ अन्तर्राष्ट्रियकरण गर्न पनि मद्दत पुर्याउने, साथै एउटा बालबालिकाको स्थिति हाम्रो प्रदेशमा पनि अलिक चिन्ताजनकै अवस्थामा छ, मातृ मृत्युदर पनि उच्च छ। यसले मान्छेलाई घचघच्याउने र विकासका साझेदारहरूसँग समन्वय गरेर साधन स्रोतहरू वृद्धि गर्न यो सम्मेलनले हामीलाई महत्त्वपूर्ण अवसर प्रदान गर्नेछ भन्ने विश्वास साथ यो हामी आयोजना गर्दैछौँ।
प्रदेश सरकार अहिले सम्मेलनको तयारीमा लागिरहेको छ।
प्रदेश सरकारले सम्मेलन सम्पन्न गर्न कार्यविधि तयार पारेर कार्यक्रमबारे साझेदार निकायहरूसँग छलफल गरेको छ। बालबालिकाको हित, दिगो विकास र शान्तिका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रवर्धन गर्न बुद्ध जन्मस्थल लुम्बिनीको शान्ति र करुणाको सन्देश विश्वभर फैलाउन र अन्तर्राष्ट्रिय स्तरमा लुम्बिनी क्षेत्रका पर्यटकीय स्थलहरूको प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले सम्मेलन गर्न लागि लुम्बिनी प्रदेश सरकारले जनाएको छ। दिगो विकास लक्ष्यमा सन् 2030 सम्ममा बच्चाको जन्म दिने 1 लाख जीवित आमा मध्ये मृत्यु हुने आमाको संख्या 70मा झार्ने नेपालको संकल्प छ। यही लक्ष्यका साथ लुम्बिनी प्रदेश सरकारले पनि विभिन्न योजनाहरू बनाएर कार्यान्वयन गर्दै आएको छ। यसै सन्दर्भमा लुम्बिनी प्रदेशमा मातृ मृत्युदर घटाउन र पोषण बढाउन एकीकृत योजना बनाउन थालिएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयले प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको मातृ मृत्युदर र कडा खालको कुपोषणको समस्या कम गर्न एकीकृत योजना बनाउन थालेको हो। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले मातृ मृत्युदर र कडा खालको कुपोषण कम गर्न एकीकृत योजना बनाउन थालेको छ। सरोकार राख्ने निकाय, विज्ञ तथा दात्री निकायहरूसँग योजना निर्माणको लागि छलफल र सुझाव सङ्कलन गरिएको छ। दिगो विकास लक्ष्यमा सन् 2030 सम्ममा बच्चा जन्म दिने 1 लाख जीवित आमामध्ये मृत्यु हुने आमाको संख्या 70मा झार्ने संकल्प गरेको छ। तर राष्ट्रिय स्तरमा अहिले पनि 1 लाख जीवित आमामध्ये 151 जनाले ज्यान गुमाउनु पर्ने अवस्था छ भने लुम्बिनी प्रदेशमा यो संख्या बढेर 207 रहेको छ। मातृ मृत्युदरको अवस्था चिन्ताजनक देखिएपछि यो समस्या समाधान गर्न योजना निर्माणमा प्रदेश सरकार जुटेको स्वास्थ्य सचिव डाक्टर जनार्दन पन्थीले बताउनुभयो।
हामीले यस प्रदेशको स्वास्थ्य समस्या खास गरी महिला तथा बालबालिका र बालबालिकाभित्र पनि कुपोषणको अवस्था छ। कुपोषणभित्र पनि रक्त अल्पताको उच्च जोखिम यहाँ देखिराखेको छ समस्या। त्यसलाई न्यूनीकरण गर्नलाई आज हामीले जुन कार्यक्रम गऱ्यौँ र हाम्रा स्वास्थ्य कार्यालयका विज्ञ र यी सबै सरकारवाला अस्पताल, मेडिकल कलेज, यी हाम्रा सहयोगी संस्थाहरू, एक्सटर्नल हेल्थ पार्टनरहरू, सबै सरकारवालाहरूले जुन सुझाव दिनुभएको छ त्यो यो हाम्रो अहिलेको प्रारम्भिक हो र हामी पछि फेरि स्थानीय तहहरूसँग पनि यस्तै किसिमको कार्यक्रम गर्छौँ र त्यसपछि हामीले यो एउटा एकीकृत रोडम्याप, यो मार्गदर्शन हामी चाहिँ बनाउँछौँ। त्यसमा हामीले मुख्य हाम्रा चुनौती रहेका यो मातृमृत्यु दर, नवजात शिशु मृत्यु दर र पोषण सम्बन्धीको हामी एउटा रोडम्याप, एउटा मार्गचित्र बनाएर हामी अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
प्रसुति सेवा र नवजात शिशुको स्याहार तथा उपचारको लागि लुम्बिनी प्रदेशमा कम्तीमा 2वटा छुट्टै अस्पताल आवश्यक पर्ने, यसका लागि सरकारले कार्यक्रममा समेट्न जरुरी रहेको सुझाव दिइएको छ। गर्भवती आमाको निगरानी, प्रसुति सेवा, जटिलताको अवस्था पहिचान, रेफर गरेर पठाउने, जटिल समस्या भएकाहरूको उपचारको लागि सघन उपचार कक्षको अभाव, दक्ष जनशक्तिको अभाव लगायतका समस्या समाधान गर्ने गरी योजना बनाउन सुझाव दिइएको हो।
कुपोषितलाई शीघ्र पत्ता लगाउने हो, औषधिबाट त्यसको उपचार गरेर र उसको खानपानमा परिवर्तन गरेर सुधार ल्याउने हो। कुपोषण नहुँदिनलाई त अरू निकाय जिम्मेवार छन्, होइन? त्यो पनि हामी यहाँ छलफल गर्छौँ।
छुट्टै खालको एउटा स्ट्राटेजिक प्लानिङ बनाएर अगाडि बढ्न सक्यो भने चाहिँ यो क्षेत्रको मातृ तथा न्युनेटल मृत्यु दर साथसाथै यो जुन हाम्रो यहाँको चाहिँ न्युट्रिसनल स्ट्याटस चाहिँ रेज गर्न सकिन्छ अथवा बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
स्वास्थ्य सम्बन्धी देखिएका समस्या समाधान गर्न समुदाय स्तरमा जनचेतना अभिवृद्धिको अभियान चलाउन जरुरी देखिएको छ। लुम्बिनी प्रदेशको प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको मातृ मृत्यु, बाल मृत्यु र शीघ्र कुपोषणको समस्या समाधान गर्न समुदाय स्तरमा जनचेतना अभिवृद्धिको अभियान चलाउन आवश्यक रहेको स्वास्थ्य मन्त्री राजु खनालले बताउनुभयो।
जब मैले यो मन्त्रालयको नेतृत्व लिएँ, त्यो लिइसकेपछि पहिलो मेरो निर्णय जुन बढिरहेको मातृमृत्यु दर छ, कुपोषण छ, त्यसलाई चाहिँ न्यूनीकरण गरेर यसको रेट चाहिँ हामीले बढाएर जाने, यसको चाहिँ कम गराएर जाने भन्ने खालको हाम्रो कार्यक्रमै हो। त्यही अनुसारको कतिपय कार्यक्रमहरू नीति तथा कार्यक्रम र बजेटहरूमा पनि हामीले व्यवस्थापन गरेका छौँ। अझ यसलाई अझ प्रभावकारी बनाएर कसरी जान सकिन्छ भन्ने हिसाबले जुन अहिलेको छलफल आजको हाम्रो चलिरहेको छ कि हाम्रो प्रदेशभित्र रहेका लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरू र कतिपय केन्द्रीय स्वास्थ्य मन्त्रालय अन्तर्गतका हस्पिटलहरू, कति प्राइभेट हस्पिटलहरू र हामीलाई यहाँ विकास साझेदारी संस्था भनौँ जुन स्वास्थ्य क्षेत्रमा यो ठाउँमा आएर काम गरिरहनु भएको छ, ती सबैको सामूहिक रूपमा यी जुन हामीसँग प्राप्त भएका डाटाहरू छन् त्यो डाटाको माध्यमबाट हामीले त्यसलाई राम्रोसँग अध्ययन गरेर अब कुन खालका कार्यक्रमहरू लिएर त्यहाँ प्रभावकारी रूपमा अगाडि लिएर जान सकिन्छ र त्यसलाई न्यूनीकरण गर्न सकिन्छ एकातिर त्यो। र हाम्रा भइरहेका कार्यक्रमहरू कतिपय केन्द्रको कार्यक्रम एउटा तरिकाले, प्रदेशको कार्यक्रम एउटा तरिकाले, स्थानीयको एउटा तरिकाले र अनि जुन साझेदारी संस्थाहरूले गर्ने कार्यक्रमहरू पनि आफ्नो तरिकाले अगाडि बढेर यसलाई एकरूपता दिएर अगाडि कसरी लिएर जान सकिन्छ।
स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न एकीकृत योजनाको प्रभावकारी कार्यान्वयनमा भने ध्यान दिन जरुरी छ।
राष्ट्रिय स्तरमा अहिले पनि 1 लाख जीवित आमा मध्ये 151 जनाले ज्यान गुमाउनु पर्ने तथ्याङ्क छ भने लुम्बिनी प्रदेशमा यो संख्या बढेर 207 पुगेको छ।
मातृ मृत्युदरको अवस्था चिन्ताजनक देखिएपछि यो समस्या समाधान गर्न योजना निर्माणमा प्रदेश सरकार जुटेको हो। निर्वाहमुखी कृषिलाई व्यावसायिक बनाउन लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2074-75बाट सुरु गरेको स्मार्ट कृषि गाउँ कार्यक्रम सफल रूपमा कार्यान्वयन हुन नसकेको देखिएको छ। कृषि कर्म गरेकालाई भन्दा पनि गैर कृषकलाई समेट्ने गरी बनेको कार्यविधिले कार्यक्रमको कार्यान्वयन सुरुवातमा केही आकर्षण देखिए पनि क्रमशः घट्दो बजेटले कृषि स्मार्ट कार्यक्रम उपलब्धिविहीन देखिएको कृषकहरूले बताएका छन्। हेरौँ के छ पाल्पामा सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रमको अवस्था समेटेर सहकर्मी सुनिल कार्कीले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारले प्रदेशका 12वटै जिल्लामा सुरु गरेको प्रदेश गौरवको आयोजना मध्येको एक थियो स्मार्ट कृषि गाउँ कार्यक्रम। कृषिमा व्यावसायिकता, प्रविधिको पहुँच, उत्पादन वृद्धि र उचित मूल्य सहितको बजारीकरणको ग्यारेन्टी लिएर सुरु गरिएको स्मार्ट कृषि गाउँ कार्यक्रमको प्रभावकारिता पाल्पामा कम देखिएको स्वयं कृषकले गुनासो गर्दै आएका छन्। सुरुवाती चरणमा निकै उल्लास र उत्साहका साथ निकै ठूलो लगानीका साथ कार्यक्रम सुरु गरिए पनि कार्यक्रमको मोडालिटी दीर्घकालीन सोच र रणनीतिका साथ नबनेका कारण कार्यक्रम लागू भएको 2 देखि 3 वर्षमै अल्पत्र जस्तै बनेको कृषकहरूको भनाइ छ। सुरुवातमा प्रदेश सरकारको लगानी रहने र क्रमशः कृषक र कार्यक्रम लागू भएको सम्बन्धित स्थानीय सरकारको लगानी साझेदारीमा हुनुपर्ने कार्यविधि बनेकोले स्वामित्व ग्रहण र हस्तान्तरणमा समस्या देखिँदा अहिले स्मार्ट कार्यक्रम प्रभावकारी ढंगले अगाडि नबढेको प्रति किसान अलमलमा परेका छन्। स्मार्ट कृषि कार्यक्रम कार्यान्वयन गरिएको भूगोल र क्षेत्र प्रदेश सांसदको पहुँच र शक्तिमा छनौट गरिएकोले पनि खास आवश्यक र माग गरिएको क्षेत्रमा कार्यक्रम नपरेकोले कार्यान्वयनमा जटिलता उत्पन्न भएको कृषकको भनाइ छ।
अनि के हो कसो के हो भने प्राविधिकहरूले पनि सरसल्लाह दिनुपर्छ। दिन त कतिपय यहाँ सरसल्लाह नै छैन, हामीलाई दिनुभएको छैन। दिन त कसैले पनि केही दिन आफ्नो इच्छाले जे जान लाए पनि भयो, त्यस्तो सल्लाह पनि दिनुभएको छैन।
10 स्थानीय तह रहेको पाल्पामा आर्थिक वर्ष 2074-75 को कार्यक्रम लागू भएको पहिलो वर्ष पाल्पाको तिनौ गाउँपालिका 2 झ्याङ्लामा कार्यक्रमको सुरुवात भएको थियो। कार्यक्रम कार्यान्वयन भएको पहिलो वर्ष कृषकमा उत्साह देखिए पनि दोस्रो आर्थिक वर्ष 2075-76बाट झ्याङ्ला स्मार्ट गाउँ कार्यक्रममा क्रमशः कृषकको सहभागिता घट्दै गएको थियो। अहिले सो स्मार्ट गत वर्षदेखि स्थानीय सरकार तिनौ गाउँपालिकालाई हस्तान्तरण गरिए पनि झ्याङ्ला स्मार्टमा स्थानीय सरकारले बजेट विनियोजन गर्नै छाडेको छ, जसको कारण त्यहाँ अहिले कृषिमा खास त्यस्तो केही देख्न पाइँदैन। यस्तै पाल्पाको रम्बा गाउँपालिका 1 हुगीमा सञ्चालित हुगी स्मार्ट कृषि गाउँ कार्यक्रमको अवस्था पनि त्यस्तै छ। आर्थिक वर्ष 2076-77बाट सुरु भएको कार्यक्रम पहिलो वर्ष पूर्वाधार निर्माणमा बजेट विनियोजन भई सिँचाइ कुलो, प्लास्टिक टनेल, मल्चिङ र उपज भण्डारण कोठाको निर्माणमै सीमित बन्न पुग्यो। दोस्रो वर्षबाट कृषकको 40 र स्थानीय सरकारको 60% लगानीमा सञ्चालन हुनुपर्नेमा स्मार्टमा बजेट नै विनियोजन नहुँदा कार्यक्रम रोकिएको छ। हुगी स्मार्ट स्थानीय सरकारलाई गत वर्ष नै हस्तान्तरण गर्नुपर्ने हो, तर सञ्चालन मापदण्ड पूरा नहुँदा कार्यक्रम हस्तान्तरण हुन सकेको छैन।
हरूले जुन उत्पादन गर्नुभएको छ, उत्पादन गर्ने कृषकहरूबाट गुनासो आउनु स्वाभाविक पनि हो। उहाँहरूले चाहिँ जुन बेलामा बिक्री गर्न खोज्नु भएको थियो त्यो बेलालाई चाहिँ ठ्याक्कै त्यही बेला नहुँदाखेरिमा केही गुनासो आउनु स्वाभाविक हो।
यता माथागढीको मरमरा स्मार्ट कृषि गाउँ कार्यक्रमको अवस्था पनि चिन्ताजनक नै छ। व्यावसायिक मौरी पालनको सम्भावना बोकेको क्षेत्र भए पनि कार्यक्रमको कार्यान्वयन फितलो बन्दै प्रभावकारिता खास नदेखिएको स्वयं सो कार्यक्रममा आबद्ध कृषकको बुझाइ छ। कार्यक्रमको कार्यान्वयनको लागि मौरीसँग विज्ञ प्राविधिक सामग्री र उपकरणबारे अनभिज्ञ हुँदा स्मार्ट कार्यक्रममा परम्परागत घरेलु सिप नै प्रयोग गर्न बाध्य भएको किसानको भनाइ छ।
लगभग 300 किलोलाई नागेर चाहिँ मह उत्पादन भयो। त्यसमा चाहिँ हाम्रो 25-26 घर कति हुनुहुन्छ। यो अब मान्छेले उहाँ आफ्नो भोलि रोपाइँ आएको छ या तालिममा बस्दाखेरि चाहिँ उहाँहरूले रोपाइँको मात्रै सपना देख्ने कि तालिमको सपना देख्नु भएन।
त्यो कारणले असफल भइयो।
यता रैनादेवी छहरा गाउँपालिका 8 जोगदमारमा आर्थिक वर्ष 2077-78 सुरु भएको जोगदमार स्मार्ट कृषि गाउँ कार्यक्रम 6 महिना मात्र निकै कष्टपूर्ण तवरले सीमित सवारी साधनको चल्ने दुर्गम क्षेत्रमा कार्यक्रम सञ्चालित छ। सो क्षेत्रमा उत्पादित तरकारी बजारसम्म पुर्याउन समेत बढी मुस्किल हुने गर्दछ। बजार पुर्याउँदा लागतभन्दा बढी ढुवानी खर्च आउने स्थिति रहेको किसानहरूको भनाइ छ। यहाँ कृषकको दुखेसो र यहाँ कार्यक्रम भन्दा पनि पहिला बाटोको आवश्यकता रहेकोमा कृषकको माग रहेको छ।
उब्जा पनि कमी हुन्छ। अब हामीले अब केही सहयोग सहारा पनि पाइएन। केही अब राज्यले केही यसो नयाँ केही सिकाए पार अलि उब्जा बढी हुन्थ्यो कि हामीले जनपालन गर्न सक्थ्यौँ कि। अहिले अब खेती किसानी गर्छौँ, बजारबाट किनेर लिएर खानुपर्छ। अब दुःख, अब 6 महिना दुःख गरेर 3 महिना खान पुग्दैन।
यता रिब्दीकोट गाउँपालिका 6 ठिमुरेको पौरखनी स्मार्ट कृषि गाउँ कार्यक्रमको स्थिति अन्यको तुलनामा केही सन्तोषजनक भए पनि यसले समग्र कृषकको जीवनस्तरमा भने परिवर्तन पार्न सकेको छैन। स्मार्टको अवधारणा अनुरूप 12 महिना कृषि उत्पादन उब्जाउ हुनुपर्नेमा 3 महिना मात्र यहाँका कृषकले कृषि गर्ने गरेका छन्। कृषकका निम्ति आवश्यक पर्ने मुख्य पूर्वाधार नै नहुँदा बर्खे कृषि मात्र यहाँका किसानले गर्ने गरेका छन्।
मैले टमाटर र सिमी, टमाटरमा सिमी लगाएको थिएँ। टमाटर लगभग 3 टन जति टमाटर बेचेँ र 2 टन जति सिमी बेच्ने लक्ष्य राखेको छु। अहिलेसम्म 1500 किलो जति सिमी बेचेँ।
स्मार्ट कृषि गाउँ कार्यक्रमको नियमित रेखदेख र अनुगमन र प्राविधिक सरसल्लाह दिने प्रदेशको कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्रालय मातहत रहेको कृषि ज्ञान केन्द्र नै यस कार्यक्रमप्रति असन्तुष्ट देखिन्छ। कार्यक्रमको भावी रणनीति र कार्यक्रमको कार्यविधि नै कृषि मैत्री नहुँदा समस्या भएको कृषि ज्ञान केन्द्र पाल्पाका कृषि प्रसार अधिकृत सन्तोष कुमार चौधरीले बताउनुभयो।
उहाँहरू त्यति पोजिटिभ मैले पाइनँ, हैन। उहाँहरूको आफ्नै कारण थियो होला, तर चाहिँ हैन यो सब कहिलेकाहीँ के हुन्छ भने यो साइट सेलेक्सनमा पनि जुन दायित्वले, जुन उद्देश्यले त्यो साइट सेलेक्सन गरियो, त्यो साइट सेलेक्सन त्यो उद्देश्यले हैन म्याच खाएन कि भन्ने। किनभने यो स्मार्ट कृषि गाउँ कार्यक्रमहरू छनौटको क्रममा हाम्रो प्रदेश सभा सदस्यज्यूहरूले त्यो ठाउँ छनौट गर्नुहुन्थ्यो र त्यहाँबाट चाहिँ त्यही अनुसारको कमोडिटी छनौट गर्ने र सँगसँगै प्रदेश सरकारबाट स्वीकृत भइसकेपछि, हाम्रो मन्त्रालयबाट स्वीकृत भइसकेपछि हामीले कार्यक्रमहरू गर्नुपर्ने स्थिति थियो र गर्दै जाँदाखेरि सबै ठाउँमा राम्रो छ भन्न पनि मिल्दैन, किनभने गर्ने त्यहीँको स्थानीय जनता नै हुन्, किसान नै हुन्। त्यो भनौँ न त्यो अनुसारको, त्यो उद्देश्य अनुसारको काम कहीँ कहीँ त राम्रो, त्योभन्दा राम्रो भएको छ, कहीँ कहीँ त्यो अनुसारको राम्रो हुन सकिरहेको छैन, भएको छैन।
कार्यक्रमको बिना अध्ययन, बिना लक्ष्य निर्धारण गरी ल्याएको कार्यक्रमको गतिलो उदाहरण बन्न पुगेको छ पाल्पामा लागू भएका स्मार्ट कृषि गाउँ कार्यक्रम। वास्तविक कृषक भन्दा पनि गैर कृषक र निश्चित समूहको फाइदाका लागि बनेका यस्ता कार्यक्रमले राज्यको करोडौं बजेट बालुवामा पानी सरह बनाइदिएका छन्। फलस्वरूप यस खाले कार्यक्रमको नियमित अनुगमन गरी बजेटको सदुपयोग गर्नेतर्फ राज्यले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
लुम्बिनी प्रदेश सरकार स्थानीय तह र किसानको संयुक्त लगानीमा पाल्पाको 5 स्थानमा स्मार्ट कृषि कार्यक्रम सञ्चालन भइरहेको छ। स्मार्ट कृषि कार्यक्रमले गरिबी निवारण, पशु तथा कृषि क्षेत्रमा व्यावसायिकता, उत्पादनमा वृद्धि गर्न सहयोग पुर्याउने उद्देश्य थियो। तर यो उद्देश्य प्राप्तिका लागि अझै केही मेहनत गर्नुपर्ने देखिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।